हेलो एन्ड नमस्ते, माइसेल्फ स्विफ्ट भ्लगर। यदि तपाईँले मेरो भिडियो स्टार्टिङदेखि नै हेर्नुभएको छ भने हामी मुस्ताङको ट्रिपमा हिँडेका छौँ। आज चाहिँ हाम्रो डे 4 हो। डे 3मा चाहिँ हामी मुस्ताङदेखि रिटर्न भएर बागलुङमा स्टे गरेका थियौँ। आज चाहिँ हामी डे 4मा बागलुङ बजार घुम्नेछौँ। म चाहिँ बागलुङ फर्स्ट टाइम आएको थिएँ, त्यही भएर मेरो हस्बेन्डले तिमीलाई चाहिँ मैले यहाँ नजिक पर्ने सबै ठाउँहरू घुमाएर बल्ल घर पुर्याउनेछु, किनभने पछि हामी आइएला अथवा नआइएला आएको बेला चाहिँ हामी घुम्नेछौँ भनेर प्रमिस गर्नुभएको थियो घुमाउनको लागि। उहाँ चाहिँ पहिला बागलुङ आउनुभएको थियो अरे र सबै ठाउँ चाहिँ घुम्नु भएको थिएन भनेर भन्नुभएको थियो।
उकालो छ भन्नुभयो थियो,
आफ्नो वाइफसँग घुम्न पाउँदा उहाँलाई पनि खुसी नै लागिरहेको होला, I hope, होइन।
सर्वसिद्धि धाम पञ्चकोट Dharapani Baglung छ।
हामी चाहिँ अहिले हिँडेका छौँ बागलुङको निकै नै प्रसिद्ध मन्दिर पञ्चकोटमा।
हामी पञ्चकोट प्रवेश गरिसकेका छौँ। यहाँ
तिहारको मौसम भएको कारणले गाउँभरि नै सयपत्री फुल यसरी ढकमक्क फुलिरहेको छ। त्यो टाइममा चाहिँ तराईतिर अथवा अन्य ठाउँहरूमा सयपत्री फुललाई चाहिँ एउटा माला 400 परेको थियो। हेर्नु त यहाँ गाउँघरमा यस्तो फुलहरू फालाफाल।
बागलुङको पञ्चकोट हामी आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू। यहाँबाट चाहिँ माउन्टेन पनि एकदम प्रष्ट सफा देखिरहेको छ। हेर्नुहोस् त।
यो बागलुङ पञ्चकोट मन्दिर चाहिँ एकदमै उचाइमा रहेछ, जहाँदेखि चाहिँ हिमाल पनि प्रत्यक्ष देखिरहेको थियो। ठ्याक्क त्यहाँनिर आइसकेपछि मन्दिर देख्यौँ। त्यो चाहिँ बागलुङको पुरानो मन्दिर रहेछ, अहिले नयाँ पनि मन्दिर बनेको छ। त्यो मन्दिरमा चाहिँ अहिले हामी तपाईँलाई लिएर जानेछौँ फर भिजिटिङ। ल हेर्नुहोस् पुरानो मन्दिर, तपाईँ पनि दर्शन गर्नु है त।
बागलुङको पञ्चकोट यति उकालो चढेर हामी आइसकेका छौँ। यहाँदेखि चाहिँ यो हिमाल पनि देखिरहेको छ। बागलुङको एकदम प्रसिद्ध ठाउँ मन्दिर यही हो पञ्चकोट।
यहाँको उचाइबाट चाहिँ डाँडा काँडा सबै देखिरहेको थियो कि चारैतिर देखिरहेको थियो। कस्तो राम्रो दृश्य यसरी हेर्न पाउँदा। ल मैले अघि भनेको थिएँ नि नयाँ मन्दिर लिएर जान्छु भनेर, यो चाहिँ बागलुङको नयाँ मन्दिर, नयाँ स्थापना गरेको मन्दिर। भित्र खुलेको चाहिँ थिएन, हामी चाहिँ बाहिर बाहिर दर्शन गरिरहेका थियौँ। कुनै ओकेजन, स्पेसल ओकेजनमा चाहिँ खुल्थ्यो होला मन्दिर। हामी चाहिँ अब ऱ्यान्डमली गएको कारणले मन्दिर बन्द थियो, बाहिरदेखि दर्शन गऱ्यौँ। यो चाहिँ विष्णु भगवान्जीको मन्दिर रहेछ, अर्को तलपट्टि स्थापित थियो र त्यहाँबाट चाहिँ तलको गाउँहरू छर्लङ्ग देखिरहेको थियो। यो चाहिँ कृष्णजीको मन्दिर रहेछ, जहाँसम्म हामीले बुझ्यौँ। त्यसको चाहिँ हामीले 7 चोटिसम्म परिक्रमा गऱ्यौँ। यसरी टाढादेखि आएर भगवान्जीको दर्शन गर्नु पाउँदा हामीलाई चाहिँ कति खुसी लागेको थियो कि यो मोमेन्ट चाहिँ हामीले क्याप्चर पनि गऱ्यौँ। पछाडिको जुन देख्नु भएको छ नि हनुमानको मन्दिर, त्यो पनि एकदमै बागलुङको प्रसिद्ध मूर्ति मानिन्छ र त्यहाँदेखि चाहिँ यस्तो उचाइमा पिङ खेल्न मिल्दो रहेछ। यहाँ आएपछि सबै खेल्ने होइन, हामी पनि किन यसलाई स्किप गर्ने हो र भनेर खेल्यौँ। दर्शन गरेर फर्किने क्रममा चाहिँ बाटोमा बेलौती फलेको रहेछ। पहाडतिरको फलफुल भनेपछि मेरो उहाँलाई चाहिँ एकदमै मनपर्ने कि, अनि दुईवटा टिप्नुभयो, एउटा आफ्नो लागि र अर्को मेरो लागि।
देखाउनु त हिउँमा बेलौती टिप्दै।
एउटा मैले चाखेँ, स्वाद चाहिँ पाकेको थिएन, अलिक टर्रो टर्रो रहेछ। एउटा चाहिँ उहाँले खानुभयो। मुख टर्रो भएको थियो, कहाँ गएर पानी खाने होला भनेर मनमा लागिरहेको थियो। तर बाटोमा चाहिँ निःशुल्क शुद्ध पानी बगिरहेको रहेछ। यति राम्रो धारा देखिसकेपछि मलाई चाहिँ गएर पानी एकदमै खानु मन लाग्यो। पानी खाएको मिठो थियो मिनरल वाटरको भन्दा नि। अनि त्यहाँदेखि तल हेरेको त बागलुङ बजार त प्रत्यक्ष देखिने रहेछ। हेर्नु त बुटोलको जस्तै नै बजार, कति ठुलो बजार, त्यहाँ बजारमा त जे पनि पाउने कि। त्यसपछि हामी बागलुङ बजारको बिचमा एउटा पार्क थियो। यो पार्कलाई के भन्छ साथीहरू, कृपया कमेन्टमा लेखिदिनु होला। अब यहाँसम्म आइसकेपछि यो प्रसिद्ध पार्क नघुमिकन जाने कुरा त भएन। मलाई चाहिँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न एकदमै मनपर्छ। त्यहाँ गएर नभेटी नघुमी आउने त कुरै भएन होइन। अनि पार्क घुमियो वरिपरि कस्तो रहेछ भनेर। मेरो उहाँलाई चाहिँ भिडियो गराइदिन एकदम मनपर्ने, मलाई चाहिँ भिडियोमा देखिन एकदमै मनपर्ने, कति मिलेको जोडी होइन। अनि त्यहाँबाट हामी होटल गयौँ, होटलदेखि चेकआउट गऱ्यौँ। हामी चाहिँ आज घर फर्किने भन्ने हाम्रो प्लान थियो। फर्किने क्रममा चाहिँ बाटोमा ठ्याक्क एकदमै राम्रो मन्दिर देख्यौँ। मन्दिर दर्शन नगरेर हिँड्ने त कुरै भएन। यहाँसम्म कति टाढा टाढादेखि मान्छेहरू आउँछन् होइन। हामीलाई चाहिँ भगवान्ले जुराउनु भएकै हो दर्शनको लागि भनेर फुलपाती किनेर म लागि अगाडि मन्दिरतर्फ।
हामी चाहिँ बागलुङ कालिका भगवती मन्दिर आइपुगेको छौँ। अहिले समय कति भएको छ भने 11:18मा। अब हामी दर्शन गर्न लाग्छौँ।
मन्दिरको मेन गेट प्रवेश गरिसकेपछि हामी भित्र मन्दिरको दर्शन गर्नतर्फ लाग्यौँ। बाटोमा चाहिँ यो कुन कुन ठाउँको भनेर धाराहरू थियो, ढुङ्गे धारा। अब त्यहाँ नुहाउने व्यवस्था पनि रहेछ उतापट्टि। हामी चाहिँ बिहानै नुहाइसकेको थियौँ, त्यही भएर चोखो हुनको लागि नुहाएर यसो पानी छर्के जस्तो गरेर हिँड्यौँ। ठ्याक्क अगाडि चाहिँ एउटा सानो मन्दिर रहेछ, त्यो मन्दिरलाई पनि दर्शन गरेर फुलपाती चढाएर यसो अघि बढेको। अनि घन्टी बजाएपछि भगवान्ले हाम्रो पुकार सुन्नुहुन्छ अरे। ठुलै घन्टी थियो र हामीले घन्टी बजाएर अगाडि लाग्यौँ। त्यहाँको वरिपरिको दृश्य हेर्दा फेरि कस्तो रमाइलो शान्त लागेको, बाटो कस्तो राम्रो है, हरियाली जङ्गलको बिचमा जस्तो थियो यो बागलुङ कालिका मन्दिर। त्यहाँ दर्शन गर्न आउनेको पनि निकै ठुलो भिडभाड थियो। मान्छेहरू चाहिँ टाढा टाढाबाट आउनुभएको रहेछ दर्शन गर्नको लागि। हाम्रो पनि कस्तो राम्रो मौका जुरेको है, यसरी बागलुङ कालिका मन्दिरको दर्शन गर्न पायौँ। मनमा निकै नै शान्ति महसुस भइरहेको थियो। त्यसमाथि हामीले श्रीमान श्रीमती एकैसाथ दर्शन गर्न पाइयो। त्योभन्दा ठुलो कुरा हाम्रो लागि के हुन सक्छ र। अनि पूजासुजा गरियो, त्यसै गरी बाती साती बालियो शान्तिको लागि। अपकमिङ डेजहरूमा चाहिँ केही राम्रो हुन्छ कि भन्ने आशा लागिरहेको थियो। मन्दिरको सरसफाइको चाहिँ निकै नै ध्यान राखिएको रहेछ। भित्र जहीँ तहीँ फोहोर गरेर नरिवल फोड्न दिएको थिएन। नरिवल फोड्नको लागि छुट्टै व्यवस्था थियो। यो चाहिँ निकै नै राम्रो लाग्यो त्यो मन्दिरको व्यवस्थापन। अनि उहाँले चाहिँ मेरो श्रीमानजीले नरिवल फोड्नुभयो, चढाउनु भयो। एकछिन यसो घुमेर हामी चाहिँ अब घरतिर लाग्ने भनेको थियौँ। समयमै घर पुग्नुपर्ने र कुनै कुनै ठाउँहरू पनि भिजिट गर्ने भनेर प्लान गरेको थियौँ र फर्क्यौँ।
यसपछि चाहिँ म भन्छु है, म भन्छु। त्यसपछि चाहिँ हामी कुस्मातिर लाग्यौँ है। कुस्मामा पुगिसक्यौँ। हामीले चाहिँ त्यहाँ बन्जी जम्प गर्ने ठाउँ छ भनेर सुनेका थियो, भिडियोहरूमा देखिरहेका थियो, त्यही भएर हामी त्यहाँ जाने निर्णय गऱ्यौँ। अनि भिडियोमा देखे जस्तो चाहिँ खासै चाहिँ थिएन होइन। अनि टिकट सिकट काट्यौँ, अनि त्यहाँ गार्दै हुनुहुँदो रहेछ, उहाँले चाहिँ टिकट चेक गर्नुहुँदो रहेछ। त्यहाँ लाग्यो, अगाडि बढ्यो, ऊ एकदम एक्साइटमेन्ट थियो। अनि अगाडि बढ्दै जाँदाखेरि हामीले त्यहाँ पुल देख्यौँ है। अनि वाउ, रमाइलो, राम्रो, अग्लो, एकदमकै एक्साइटमेन्ट बढी नै थियो। अनि यत्तिकै बस्ने कुरा भएन, भिडियो खिच्नु पऱ्यो। अनि मैले चाहिँ उनलाई तिमी अगाडि अगाडि जाऊ, म पछाडिबाट भिडियो खिचिदिन्छु। भिडियो मात्रै हाल्यो भने त फेरि गुगलबाट भिडियो पनि राख्न सकिन्छ, युट्युबबाट पनि राख्न सकिन्छ भन्ने हुन्छ भनेर उनलाई अगाडि अगाडि हिँडाएँ, म पछि पछि हिँडेँ। अनि जाँदै त्यहाँ एकजनाको बन्जी जम्पिङ पनि हुँदै रहेछ।
झट्का चाहिँ नदिँदो रहेछ क्या।
बन्जी जम्पिङ सकिसकेपछि हामी अगाडि बढ्यौँ।
किनभने त्यहाँ बसिराख्नु पनि भएन नि त, अगाडि घुम्न आएको अगाडि जानु पर्यो। हामी त्यसपछि अलि अगाडि पुगिसकेपछि रेस्टुरेन्टमा पुग्यौँ। त्यहाँ चाहिँ तिहारको माहौल भएर रङ्गोली बनाइएको रहेछ। बस्ने ठाउँ चाहियो अनि अगाडि हेर्दै गयो कहाँ बस्ने भनेर। मान्छेहरू त्यति भिड त थिएन, त्यही पनि यसो हेरेको ले बनाइएको सिट रहेछ। अनि हामी चाहिँ त्यहाँ बस्यौँ। त्यसपछि बसिसकेपछि हामीलाई खाजा सर्भ भयो, त्यो चाहिँ टिकटमै इन्क्लुड थियो। त्यही भएर हामीले चाहिँ सकि नसकी मिठो नमिठो खाने, एकअर्कालाई खुवाइदिने गर्दै समय व्यतीत गऱ्यौँ। त्यसपछि हामी कहाँ जाने भनेर सोचिरहेको थियो, वरिपरि घुमाउँ न त भन्यौँ। अनि घुम्दै जाँदा कति राम्रो ढोकामा कलर बनाएर लगाइएको ठाउँ रहेछ, गइयो, एउटा भिडियो पनि बनाइयो। त्यसपछि अर्को ठाउँ पनि हामीले देखेर गएका थियौँ युट्युबतिर, हो यो यही ठाउँ हो, हत्केला माथिबाट चाहिँ पछाडिको कुस्मा सिनेरीहरू हेर्ने त्यहाँ गयो। तर ठाउँ चाहिँ यति साँघुरो थियो होइन, त्यही भएर यता हेर्ने उता हेर्ने अगाडि हेर्ने पछाडि हेर्ने गरेर 5-10 मिनट बसेर फोटो भिडियोहरू बनायौँ। ठाउँ निकै नै रमाइलो थियो, हामीले एकदमै इन्जोय गऱ्यौँ। गइयो, हेऱ्यो, बस्यो, गएर आइयो भन्ने भयो। त्यसपछि अब सधैँ त्यहाँ बसिराख्ने त कुरा भएन। त्यसपछि हामी फर्क्यौँ। फर्किँदाखेरि पनि अर्को बाटो त हामीलाई थाहा भएन, जुन बाटो गएका थियौँ हामी त्यही बाटो हुँदै आयो। त्यसपछि एउटा सानो जोक गरौँ न त भनेर मैले उनलाई भन्ने।
ल हेर्नु यहाँ डक टेप, यति ठुलो फलामै फलामको पुलमा यो डक टेपले बाँधेछ भने डक टेप कति बलियो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
त्यसपछि हामी वरिपरि निहाल्दै प्रकृतिको सुन्दरताहरूलाई हेर्दै हामी अगाडि बढ्यौँ। अनि अरू कुस्मामा त पुलहरू पनि छ भन्ने सुनेका थियौँ, त्यही भएर हामी पुल हेर्नतिर लाग्यौँ। थुप्रै पुलहरू छ, हामी चाहिँ जम्मा दुईवटा पुल हेर्न गयौँ। एउटा चाहिँ बाडागाउँ कैया झोलुङ्गे पुल रहेछ, यो चाहिँ अलि युट्युबमा फेसबुकतिर पनि देखिरहेको थियो, त्यही भएर हामीले एउटा सानो भिडियो पनि त्यहाँ गएर बनायौँ होइन। त्यसपछि यहाँ मात्रै त बस्ने कुरा भएन भनेर हामी अर्को ठाउँमा पनि जानुपर्छ है भनेर हामी चाहिँ अर्को झोलुङ्गे पुलमा पनि गयौँ।
यहाँनिर चाहिँ ल जाऊ
यो पुल पनि ठुलो नै थियो, मान्छेहरू आवत जावत गर्नुहुँदो रहेछ।
जाऊ कि जाऊ,
कुन ठाउँमा हो भनेर हामीले चाहिँ त्यति नेदीखुदी चाहिँ गरेनौँ, किनभने हामीलाई समयको अभाव थियो, हामीलाई पोखरा पुग्नुपर्ने थियो।
ल ल
त्यही भएर सानो भिडियो क्लिप गराएर हामीहरू त्यहाँबाट फर्कियौँ।
अलि तल त जाऊ।
राम्रो नै थियो ओभरअल, हामीलाई बागलुङ कुस्मा रमाइलो नै लाग्यो। त्यहाँबाट अनि हामी सिधै पोखराको लागि हिँड्यौँ। अनि त्यसपछि बाटोमा हामीले
जाऊँ। ओडाले खोला पुलमा एउटा बाइक पल्टेको अवस्था। पैसा क्युआर गरिदिन्छु। झोलामा कता हो?
तिहारको समय भएको भएर होला पेट्रोल पम्पमा पनि भाइ बहिनीहरूले देउसी भैलो खेलिराख्नु भएको थियो। बाटोहरू पनि छेकेर पैसाहरू उठाइराख्नु भएको थियो। त्यसपछि हामी कतै भिडियो नखिचिकन हामी सिधै पोखरा पुग्यौँ।
अहिले हामी पोखरामा आइसकेको छौँ। देख्न सक्नुहुन्छ मेरो श्रीमानलाई, मेरो पुन्टे र पोखरा सिटी